गुरुङ ब्रेड बनिसकेको छ। आहा, कति सुन्दर। ओहो, यहाँ त भिड रहेछ फोटो खिच्ने सबैजना। कति राम्रो देखेको। दाल भात तरकारी अनि मासु सेट। भर्खरै कति महिना भयो बिहेको? ए, एक हप्ता? ए, भनेपछि अहिलेसम्म झगडा बसेन होला।
घरहरू
पनि त्यस्तै राम्रो। अनि यहाँ फेरि मेन कुरा आफ्नो बारीमा धेरै थोरै तरकारी लगाउनुहुन्छ। अझै पहिला यो दसैँ तिहारमा कति रमाइलो हुन्थ्यो होला कि होइन? किचनमा चोरेर लिएर आएको। साउनी रानी, गुड मर्निङ।
Good morning.
राम्रो देखेछ परिवार नै यो गुरुङ ड्रेसमा। नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूलाई from one of the most beautiful village in Nepal, Ghandruk. म लाइफको फर्स्ट टाइम घान्द्रुक 2003मा आएको थिएँ। धेरै सुनेको थिएँ घान्द्रुकको बारेमा कति वर्ष अगाडि है, यो 2003 भनेको धेरैबाट सुनेको थिएँ सुन्दर गाउँ भनेर। म अङ्कलसँग आएको थिएँ। फर्स्ट टाइम यो गाउँ देख्न साथ लभ पऱ्यो भनौँ न यो ठाउँसँगै। अनि म बारम्बार आइरहन्थेँ। जति पटक आए पनि यो भ्यू देख्दा, फर्स्ट टाइम देख्दा त्यो वाह हुन्थ्यो नि, त्यही हुन्छ अहिले पनि। अति ब्युटिफुल छ। र यो माछापुच्छ्रे हिमाल हामीले पोखराबाट जुन देखिरहेको छौँ, माछापुच्छ्रे भन्नुको कारणै अब माछाको पुच्छरको आकारमा बनेको छ यो हिमाल, जुन यताको साइडबाट चाहिँ क्लियरली देखिन्छ माछाको पुच्छर जस्तै। अब सबैजना उठिराख्नु भएको छ फोटो भिडियोज गर्नको लागि। अब घाम अलिकति माथि आएपछि अझै ब्युटिफुल देख्दै जान्छ भ्यू। यहाँ सबैको फोटो भिडियो सुट भइरहेको छ। मामाहरू पनि उठ्नुभएछ। ल गुड मर्निङ मामा। मामा मर्निङ। सुताइ राम्रै भयो मामा, लक्की भयो आज खुल्यो है। मर्निङ माइजू। माइजू मर्निङ। हेलो। नचिनेको,
नमस्ते जोरले।
पछ्यौरा अर्कै देखेर नचिनेको। लक्की भयो आज है। म त देख्दैन कि यस्तो लागिरहेको थिएँ कि आज।
राम्रो।
Clear weather.
कस्तो राम्रो है।
म फर्स्टमा आउने त खाली थियो, एक्लै इन्जोय गरेर बसेको भ्यू। यो त साउनी रानी, गुड मर्निङ।
Good morning.
सुत्नुभयो राम्रोसँग?
हजुर, तपाईँ सुत्नु भयो राम्रोसँग?
व्यापार गरेर थाक्नुभएको थियो होला हिजो। हिजो त के भने अब होल अफ सिजनभरि पनि व्यापार, अब सिजनभरि त झन् यहाँ प्याक हुन्छ सधैँ।
बिचरा तपाईँको मुखमा के भन्छ अरे, सधैँ दुध र भात।
घिउ र भात।
घिउ र भात।
गुरुङ कटेजको पछाडि के भन्ने अब बारीमा गएर फोटोजहरू भिडियोजहरू खिच्यौँ। मेन त चाहिँ यहाँ अगाडिको यो फोटो पोइन्ट नै भन्न चाहन्छु म। धेरैजना यहीँ आएर फोटो भिडियोजहरू खिचिराख्नुहुन्छ, त्यो पोस्टहरू देखिरहेको हुन्छ क्या सोसियल मिडियामा। यो घरै कति राम्रो छ यो कटेज, ठ्याक्कै यहाँ बसेर धेरैको फोटोजहरू देख्नुभएको छ होला धेरैले सोसियल मिडियाजहरूमा। अति नै सुन्दर छ र मलाई लगायत धेरैलाई मनपर्ने चाहिँ अब यही पहिलाकै शैलीमा यो होटेल छ, अहिलेसम्म पनि यसलाई बचाइराख्नु भएको छ र रिसेन्टली अझै रेनोभेसन गर्नुभयो, तर पनि पहिलाकै यही स्ट्रक्चर स्टिल कन्टिन्यू गर्नुभयो, त्यही नै खुसी लागेको छ। यहाँ लगायत पछाडिसम्मको कटेज यस्तै नै छ, पहिलाकै घरहरू जस्तो हुन्थे त्यही सेप त्यही स्ट्रक्चर नै छ। यहाँको विशेषता नै त्यही हो। बाहिर एकदमै ब्युटिफुल फोटोज भिडियोजहरू लिए, तर म चाहिँ अब एकछिन किचनतिर जान चाहन्छु। यहाँ गुरुङ भिलेज आउने बेलामा सधैँ मलाई सबैभन्दा मनपर्ने अर्को कुरा भनेको यो त भ्यू र गाउँ त भइहाल्यो यहाँको मान्छेहरू, र यहाँ मलाई अर्को स्पेसल लाग्ने भनेको यहाँको Gurung breakfast set, Gurung bread म तपाईँहरूलाई देखाउन चाहन्छु कसरी बन्दो रहेछ भनेर। मैले यहाँ अनुमति लिइसकेको छु यहाँ बहिनीसँग। म एकछिन किचनतिर लाग्छु है त। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। यहाँ त अब काम बिहानैबाट सुरु, राति पनि अब सबै गेस्टलाई ह्याप्पी पारेर सबैलाई बिस्तारामा पुऱ्याएर बल्ल सुत्छ होइन, र बिहानबाट फेरि अब ब्रेकफास्ट सुरु। र यो चाहिँ बन्दैछ गुरुङ ब्रेडै भनिन्छ होइन, गुरुङ ब्रेड।
तर एक्चुली मेरो आमाको रेसिपी हो। यसमा चाहिँ मिक्स ग्रेन छ होइन, आँटा, मकै, चामलको पिठो, मैदा, अनि यो चाहिँ अब डिफ्राइड गर्ने।
हजुर हजुर
तर डिफ्राइडै भए पनि त्यस्तो चिल्लो छैन।
हजुर। के के मिसिएको छ अरे ग्रेन्सहरू?
यसमा आँटा, मैदा, मकै, चामलको पिठो।
चारवटा है। सो न्युट्रिसन पनि धेरै नै छ, हाई इन फाइबर, प्रोटिन। अहिले त अझै अफ सिजनै भनिन्छ नि अहिले त होइन, सिजनको बेलामा त कति बनाएको बनायो होला।
अफ सिजनै भन्छ। फेरि कति गेस्टहरू चाहिँ बिहान ब्रेकफास्ट खान नै आइपुग्नुहुन्छ कि यही ब्रेकफास्ट खाने भनेर।
हजुर, ए यही गुरुङ ब्रेकफास्ट खानको लागि।
हजुर, लुक्लाबाट सनराइज हेर्न अनि ब्रेकफास्ट खाने भनेर टार्गेटेड।
ल, यो डो चाहिँ के बेलुका बनाउने हो कि ए बिहानै?
अहिले बिहानै फ्रेस हो सबै, बिहानै उठेर।
भनेपछि बिहानै उठेर गर्नु पऱ्यो है। तिमीले पनि बनाउँछौ कि तिमी हेड सेफ म्यानेजर हो एलिसा चाहिँ? अभियसली फर्स्टमा यो डो बनाइन्छ, त्यसपछि यो बेलेर यो रोटीको सेप दिन्छ, अनि त्यसपछि यो अब गुरुङ ब्रेडमा चाहिँ यस्तै चिरिएको हुन्छ कि अरे, कति चिरा पारिन्छ यहाँ बिचमा? दुई चिरा पारिएको हुँदो रहेछ। त्यसपछि चाहिँ त्यहाँ फ्राई गरिन्छ। यो चाहिँ फाइनल प्रडक्ट गुरुङ ब्रेड बनिसकेको छ। यति मिठो बास्ना आएको छ र मेरो मुखबाट थुक आइरहेको छ अघि नैबाट। यहाँ किचनमा अब मैले पर्मिसन लिएर त आएँ, तर रोटी खानको लागि पनि बहिनीले चाख्नुहोस् न त ल भनेर फर्स्टमा खान पाएँ यो फ्रेस गुरुङ ब्रेड। मेरो त एकदम फेभरेट हो। म एकदम ट्रेकिङहरू हिँडिराखेको हुन्छु पहिलेबाट होइन, स्पेसल्ली झन् यो ए क्याप रिजनमा म धेरै ठाउँ गइसकेँ अनि धेरै होटल रेस्टुरेन्ट्सहरूमा चाहिँ यो एभाइलेबल हुन्छ, तर यहाँको चाहिँ विशेष लाग्छ मलाई। अनि यो चाहिँ हामीले खाइन्छ हनी ज्यामहरूसँग स्प्रेडहरू युज गरेर खाँदा अति नै मिठो हुन्छ। र मलाई चाहिँ यो यहाँ गुरुङ कटेजको चाहिँ किन फरक लाग्छ भन्दाखेरि अघि बहिनीले भन्नुभयो जस्तै यहाँ धेरै ग्रेन्सहरू युज हुँदो रहेछ र यहाँ मैले अघि देखेँ यहाँ बेल्ने बेलामा पनि यो डिफ्रेन्ट यो टेक्स्चर छ नि यो ग्रेन्सहरू के कति धेरै यो मकै आँटा के के जस्तो लाग्यो, स्पेसली मकैको जस्तो लाग्यो यो खोस्टा खोस्टा जस्तो हो बहिनी के के मकैको है यो। ल धेरै नबोलिकन म ट्राई गर्छु है। दामी छ। अनि यो हामीले नर्मली अरू खाने पुरीहरूभन्दा चाहिँ अलिकति हेभी नै हुन्छ, तर अब तात्तातो खाँदा चाहिँ it's very soft, यस्तो मिठो छ। बुढीलाई पनि दिइहाल्छु यो तात्तातो। वाह। यहाँ सबै गेस्टहरूको लागि ब्रेडहरू तयार हुँदैछ, स्ट्याक गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। ल thank you भाइ बहिनीहरू, म चाहिँ बाहिर लागेँ है त। गेस्टहरू पनि आउन थाल्नुभयो ब्रेकफास्टको लागि। चाहिँ यो ब्रेड बुढीलाई दिन मन लाग्यो क्या। बुढी त स्टिल रुममै छ जस्तो छ। कहाँ गयो झन् बुढी? यत्रो रोटी लिएर यति धेरै मान्छे हुनुहुन्छ यहाँ बाहिर, यति धेरैजना मान्छे हुनुहुन्छ बाहिर। झन् मैले बुढीलाई रोटी चाख्नलाई लिएर आइदिएको। बुढी, बुढी यहीँ हो, तिमीलाई भ्यालेन्टाइन गिफ्ट
वा,
चाह ल, किचनबाट चोरेर लिएर आएको। चाह
मिठो जस्तो देख्छ है। वा, कति मिठो चिज चोरेर लिएर आउनु भएको।
चाह ल। मैले बिहे गर्ने बेला भनेको होइन, तिम्रो लागि जे पनि गर्छु भनेर। मामालाई चाख्नु दियो न, मामालाई। मामाले खानुभएको छ कि भएको छैन पहिला?
यो खाएको छैन नि।
यो चाहिँ मकै आँटा खै के के मिसाएर बनाएको हुन्छ क्या। म किचनमा त्यहाँ भिडियो खिच्न गएको थिएँ अनि तात्तातो लिएर आएँ।
मिठो रहेछ।
हामी ब्रेकफास्ट खाने होइन अब?
म त केही खानु मन छैन आज त, मलाई फेरि दशमिताको रोग सरे जस्तो छ।
ए मान्छेलाई सन्चो भएन? ए यो खायो भने अलिकति हल्का होला नि मान्छे, नुनिलोहरू, चिया कफीहरू। आउनुहोस्, तयार हुनु लाग्छ। फर्स्टमै खायो भने सजिलो, नत्र ग्रुपहरू हुन्छ अरू अरू है। हस्।
दाइ, बिग फ्यान दाइ।
हेलो, मर्निङ।
मर्निङ दाइ, सन्चै हुनुहुन्छ?
कहाँबाट आउनुभयो? हजुर।
हामी बुटोलबाट।
ए बुटोलबाट।
बुटोलबाट।
परिवार कि साथीहरू?
हजुर, साथीहरू आएको।
परिवारसँग आयो कि साथीहरू? ए नमस्ते, हेलो भाइ।
रेगुलर हेर्छौँ हामीले, एउटा छुटाउनु।
हो हो, thank you so much. ल खुसी लाग्यो ठ्याक्कै भेटेर।
त्यही त, हामीले आज पोखरा हजुरकोमा जाने भनेको थियौँ मोमो खान।
हेलो।
हामी एबिसी गएको कि, एबिसी गएर फर्केर अनि आज चाहिँ यहीँ बसेका थियौँ।
ए हजुर हजुर। ए हजुर। ए यहीँ गुरुङ कटेजमै थियो आफूहरू पनि?
होइन, माथि बसेको।
ए यहाँ चाहिँ भ्यू हेर्न, भाइरल घर हो यो।
भाइरल घर हेर्न आएको क्या हामी।
यस्तो राम्रो देख्छ नि त यहाँबाट है।
त्यही त,
आज लक्की भयो, हिजो नि यति साह्रो क्लियर थिएन भन्दै थियो कि।
ठ्याक्क भाउजूलाई देख्यो कि हामीले, अनि
ए हजुर हजुर। अब भनेपछि आज पोखरा झर्छौँ अनि बुटोल कहिले फर्किने?
भोलि फर्किन्छ।
भोलि फर्किने। ए ल, खाजु भयो चिया?
भएको छैन अब
ए पहिला भ्यू हेरेपछि बल्ल अब चिया पान होइन, बेस्ट गरेर। ल खुसी लाग्यो भेटेर हजुरहरूलाई है।
क्यामेरा आयो क्या नयाँ?
आयो।
सुजिता दिदीले उ गरे होला हो।
होइन त्यसले त होइन, कहाँ त्यसले यस्तो किनिदिन्छ। होइन होइन, अस्ति भर्खर किनेको यो चाहिँ। ल म नि खाजा साजा खानु गएँ है त।
हुन्छ दाइ,
ल खुसी लाग्यो भेटेर, पोखरा राम्रोसँग डुल्नु है त। ल ल।
फोटो खिच्नु भएन।
ए हुन्छ हुन्छ, हस् हुन्छ। हाम्रो फ्यामिली मेम्बरहरू चाहिँ यहाँ हुनुहुन्छ। के भयो ब्रेकफास्ट रेडी?
अब खाना रेडी पनि आएको छैन।
ए पाला छैन हाम्रो, मैले फर्स्टमा खान पाएँ है।
मिठो होला कि
फ्रेस तत्त।
त्यो रोटी कति मिठो हो।
है।
अँ, टेस्टी लाग्यो।
कस्तो मन पर्यो।
मामाले पहिला खानुभएको थिएन है?
अँ, थिएन मेरो फर्स्ट टाइम।
अलिकति तातो तातो खानुहोस्, फेरि मिठो हुन्छ अहिले।
त्यो ब्रेकफास्ट सेटमा के के आउँछ अरे?
फ्राइड पोटेटोज एकछिनपछि
एकछिनपछि देखाइदिनु डाइरेक्ट।
डाइरेक्टली देखाइदिनु। अझ क्यामेरा क्लोज गर्न यसरी।
उसलाई आज के आउँछ त्योमा भने जहिले फरक फरक हुन्छ होला त्यो भएर हेरेर भन्ने होला होइन।
त्यो पनि हो। ब्रेडको अघि यसो हेर, यसो यसो पुस्नु होला नि।
चोर पक्रे।
यहाँ चाहिँ सबै पुरै फ्यामिली गुरुङ ड्रेस लगाएर आउनुभयो रहेछ। कस्तो राम्रो देखेको, सानो नानीलाई पनि कति राम्रो देखेको छ। ओ स्माइल, धेरै स्माइल दियो अहिले चाहिँ फेरि है। कति राम्रो देखेको, सबैलाई एकदम राम्रो देखेको छ। ल हाँस्नुहोस् ल सबैजना, कति राम्रो देखेछ परिवार नै यो गुरुङ ड्रेसमा। खै तिमी हाँसेको खै त? हस् हुन्छ ल, हस्, thank you. Photoshoot video shoot भइरहेको छ सबैजनाको। त्यहाँ नानी टिकटक बनाएको छ एक्लै।
नानी आउनुभयो बनाउने।
आम्मा, अघिबाट मान्छे मान्छे आइराख्नु भएको छ यता।
यता अब गुरुङ कटेज छिर्नको लागि यताबाट पनि छ, उता दुईवटा एन्ट्रेन्स छ, यता पछाडिबाट पनि कति आउनु हुँदो रहेछ मान्छेहरू। तातो। ठिक छ नि मामा?
एकदम सही छ, ब्रेकफास्ट सही छ यो।
मिठो छ है। यो चाहिँ अझै टक्कै यहीँको आलुसँग सापेर खाने मिठो हुन्छ। मिठो छ? म नि मिठो छ कि छैन चेक गर्छु है, हुन्छ? यो के हो थाहा छ? गुरुङ ब्रेड। के हो यो? गुरुङ ब्रेड। त्यो चाहिँ ओरेन्ज। अनि त्यसपछि यो चाहिँ टक्कै सापेर यसरी यसरी ब्रेडसँग खाने। दामी। कस्तो रहेछ? दामी। यता आऊ त, कस्तो रहेछ? होइन यस्तो भन्ने डेन्जर मिठो। यहाँ हेरेर डेन्जर मिठो रहेछ रोटी भन। तिमी त अब हाफ पोखरा भयो नि त है।
हाफ पोखरा भनेको के?
तिमी हाफ पोखरामा बस्ने त आजभोलि, त्यही भएर डेन्जर मिठो। आज चाहिँ भ्यू पनि दामी देखियो, मर्निङ एकदम राम्रो भयो, मेन चाहिँ लक्की फिल भयो। मलाई चाहिँ हिजो सुत्दा एकदमै चिन्ता लागिरहेको थियो कि मैले त अब धेरैचोटि हेरिसकेको छु यहाँ आएर भ्यू। मेनली चाहिँ मामा माइजूहरू, हाम्रो अरू रिलेटिभहरू जो हामीसँग आउनुभएको थियो, उहाँहरूले चाहिँ हिमालको यो दृश्य देख्न पाउनुहुन्छ कि हुन्न, यो घान्द्रुकको यो स्पेसल कुरा भनेको यहाँको यो ब्युटी भनेको यहाँको यो भ्यू हो नि त, मेन यो अन्नपूर्ण अनि यतापट्टि माछापुच्छ्रेको। कहिलेकाहीँ चाहिँ अनलकी हुन्छ, हामी ट्राभल गरेर आउँछौँ होइन, मामा माइजू छुट्टीमा आउनुभएको अलिक बोरिङै हुन्थ्यो, तर एकदम सबै कुरा राम्रो भयो, लकी भयो आज चाहिँ। अहिले पनि पुरै ढाकिएको छैन, अलिअलि हिमाल चाहिँ देखिएको छ। अब एकछिन कफी र भ्यू इन्जोय गर्छौँ, त्यसपछि गाउँ एकैछिन डुल्न जान्छु। किन भन्दाखेरि जस्मित अलि सन्चो भएन हिजो, हामीले उकालो हिँड्दा उसलाई अलिकति सास फेर्न त्यो उसलाई हेल्थ इस्युज रहेछ, त्यही भएर ऊ चाहिँ रेस्ट गरेछ, बिहान ब्रेकफास्ट पनि खाएन, त्यही भएर थोरै घुमेर हामी पोखरातिर लागिहाल्छौँ। ब्रेकफास्ट खाएर फ्रेस भयो, अब एकछिन गाउँ डुल्न जान लाग्यो, तर म र मामा मात्रै हुने भयो, अरूलाई चाहिँ अलिकति सन्चो भएन, त्यही भएर अरू रेस्ट गर्दै हुनुहुन्छ। म र मामा चाहिँ जान्छु। ओहो कस्तो हुल भएको यहाँ, फोटो भिडियो खिच्नलाई त यहाँ त आमा प्याक एकदमै। अनि यो गुरुङ ड्रेस पनि हायर गरेर लाउन मिल्ने रहेछ, त्यही भएर पनि प्याक। ल बेतिका बाई बाई, हस् माइजू, ल रेस्ट गर्नु है त। जाऊँ मामा, हजुर त फर्स्ट टाइम हो नि त है।
ए हुन्छ हस्। हजुर फर्स्ट टाइम
जाऊँ मामा भान्जा डुलेर आउँ है त, यतैबाट जाऊँ पछाडिबाट। खिच्नुभयो मजाले फोटो, टिकटक नि बन्यो, फोटो नि भयो है। हिमाल चाहिँ अब अलिकति ढाकिँदै गयो, कुहिरो लाग्दै गयो, बादल मजाले ड्याम्म ढाकिएको छ। हामी यही पछाडिको बाटो हुँदै क्विकली डुलेर आउँछौँ, फेरि अरूलाई सन्चो छैन। हामी यही पछाडिको बाटो हुँदै लाग्छौँ पुरानो बस्तीतिर। यता पनि फोटोसुट हुँदैछ, बारी पनि छ, के के उब्जेको छ त यहाँ, काउली अनि उहाँ लसुनको पात जस्तो लाग्यो। ओहो फर्सी यस्तो मिलाएर राख्नुभयो रहेछ। अनि यहाँ माथि रुख टमाटर, चटनी मिठो हुन्छ मामा यसको।
हजुर हजुर जे पनि मिलाएर राख्दो रहेछ।
हजुर हामी चाहिँ माथि लाग्दै उता पुरानो बस्तीतिर झर्छौँ। मेन चाहिँ यो शान्त हुन्छ, अनि यो गाउँघरको बास्ना क्या माटो।
हजुर हजुर चराचुरुङ्गीको आवाज।
हजुर हिमाल चाहिँ ढाकिँदै गयो अहिले, हामी अझै अगाडि बढ्छौँ।
हामी अहिले यो पुरानो यो घर भएको बस्तीको ठ्याक्क माथिल्लो भागमा छौँ। यहाँनिर एउटा कफी सप पनि छ। हामी मामा भान्जा अब कफी इन्जोय गर्दै, खुल्लै देखिरहेको छ के अरे कफी सप। होपफुली कफी बन्छ होला। कफी भयो भने कफीसँग इन्जोय गरौँला, नत्र विदाउट कफी पनि केही छैन। हामी भ्यू चाहिँ इन्जोय गर्नेछौँ। तपाईँलाई पनि म देखाइहाल्छु यताको भाग। ठ्याक्कै यहाँनिर कफी सप छ। म जहिले आउँदा यहाँ कफी खाइराखेको हुन्छु। र यसकै तल्लो भागमा चाहिँ गाउँ हेर्नुहोस् त कति राम्रो छ। यहाँ बाँचिरहेको छ पहिलाको घरहरू र जसले नयाँ घरहरू एड गर्नुभएको छ उहाँले पनि पहिलाकै शैलीमा घर बनाउनु भएको छ। त्यही नै विशेष छ यो ठाउँको। हो, यता चाहिँ पुरै हुलै रहेछ यता त। यता राम्रो छ नि मामा है?
हजुर, एकदम राम्रो।
र म सधैँ यहाँ ट्राभल गर्ने बेलामा चाहिँ यो कफी सपमा मैले कफी खाइराखेको हुन्छु। होपफुली आज पनि ओपन नै छ होला, बनाउनुहुन्छ होला। मैले त्यहाँ ढोका चाहिँ ओपन देखेँ। कफी इन्जोय गर्दै यो भ्यू पनि इन्जोय गर्छौँ। अझ एकछिनमा मजाले खिचौँला। फोटोसुट भइरहेछ अरूको। अनि यतै गुरुङ ड्रेसमा फोटोसुट भइरहेछ बहिनीहरूको। हाँस हाँस ल, फोटो खिचेछ सबैले, हाँस ल, हाँस त। डराएछ कि ऊ बिचरा। स्याडली कफी सप चाहिँ नरहेछ। कफी सप त रहेछ तर पहिलाको मेसिनमा कफी पाइन्थ्यो, अब त्यही खाने बानी छ है। अर्को त अघि नै खाइसक्यो, मेसिन कफी छ कि भनेर मात्रै हो। यहाँ चाहिँ स्याडली त्यो पावरले नधानेछ, त्यही भएर कतै सिफ्ट गर्नुभयो होला सायद। हामी अब कफी नखाइकन अब भ्यू इन्जोय गर्छौँ, फेरि तल जान्छौँ। अघि राम्रोसँग देखाउनु पाएको थिएन, म यहाँ गाउँ देखाउँछु है अब राम्रोसँग। आहा, कति सुन्दर। पुरै बस्ती नै एउटै त्यो रेसिडेन्सी एरियाहरू जस्तै कि यस्तै त हुन्थ्यो पहिलाको गाउँघरहरू है, एउटै देखिने। झन् यो ढुङ्गाले छाएको ढुङ्गाकै घर, आँगन पनि ढुङ्गाकै, कति राम्रो। तपाईँहरू पनि घान्द्रुक अहिलेसम्म घुम्नु भएको छैन भने अवश्य पनि आउनुहोला, सुन्दर छ घान्द्रुक। अझै मेनली यो पछाडिको भाग, यहाँ कङ्क्रिटका घरहरू त्यति धेरै बनेका छैनन्। अघि नै मैले भने जस्तै बने पनि सायद यो नयाँ होला, तर पहिलाकै शैलीमा बनाउनु भएको रहेछ। धन्यवाद हजुर लगायत जसले यो गरिराख्नु भएको छ। कङ्क्रिट घरभन्दा पनि अब पहिलाकै शैलीमा बनाएको धेरैलाई मनपर्छ। हुन त अब बस्न गाह्रो पनि होला, पानी चुहिन सक्छ, त्यही कारणले गर्दा नि अलिक बलियो बनाऊँ भनेर होला सायद। आफ्नो रोजाइ हो, आफ्नो सोचाइ हो है, हामी हेर्नेलाई मात्रै राम्रो भएर पनि भएन, तर जस्ट हाम्रो एउटा मनको चाहना, हामीलाई लाग्ने कुरा पोखेको मात्रै। र त्यही कुरा विशेष लाग्थ्यो मलाई घान्द्रुकको। र यो ठाउँ चाहिँ होपफुली बाँचिरहेको छ पछिसम्म पनि। ल हेलो भाइ, हेलो हजुर। ए हो र? हजुर चाहिँ यहीँको कि? ए घुम्न आउनुभएको? ए हजुर हजुर, हामी मुस्ताङतिर थियौँ अनि मुस्ताङबाट यतातिर आइयो हिजो मात्रै फर्केर। ए हजुर, यहाँ पो भेट भयो। उता सन्चो नभएर उता होटल नै रेस्ट गरेछ माइजूहरूसँग। हजुर हजुर। हजुरहरूको? ए के हो हजुरको नाम? विमल। विमल के? विमल बलाल। ए म भनिदिन्छु अहिले। ए हुन्छ, म त्यतै आउँछु नि त है। हस् हुन्छ हस्। भर्खरै गाउँ डुल्ने क्रममा यता तल लाग्दै थिएँ अनि भाइले बोलाउनु भयो। भाइ चाहिँ उता रिनाको पनि साथी रहेछ, विमल भन्नुभएको थियो नाम, र उहाँको मिसेस चाहिँ निरु बहिनी। निरु बहिनी र विमल भाइलाई भेटेर एकदम खुसी लाग्यो। उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो र मलाई झन् अझै खुसी लाग्छ हजुरहरूले बोलाउनु भयो होइन, एकदम खुसी लाग्यो भाइ बहिनीहरू। Thank you so much हजुरको साथ सपोर्ट र मायाको लागि। सधैँ भिडियोहरू हेरिराख्नुहुन्छ र त चिन्नु भएर बोलाउनु भयो। विमल भाइ चाहिँ बुटोलको भन्नुभएको थियो भने निरु बहिनी चाहिँ पोखराकै, हाम्रै पोखरेली चेली हुँदो रहेछ। अब हामी लाग्दैछौँ तल यो कोर एरिया, गाउँको कोर एरियातिर। तपाईँहरू पहिलेबाट भिडियो हेर्नुभएको छ भने ध्रुव बाबा याद छ कि छैन? हेरौँ, म उहाँलाई हेलो भन्न आउँछु। म नेक्स्ट टाइम आउँदा पस्छु भनेको थिएँ। हेरौँ है त ध्रुव बाबा हुनुहुन्छ कि हुनुहुन्न। यो त सानो बाबुले पनि लगाएको रहेछ गुरुङ ड्रेस, कति राम्रो देखेछ।
बाबु यता हेरिदेऊ त।
यता हेर त, आहा कति राम्रो। ए मुखमा नहाल त्यो, कति राम्रो देखेको।
ह्यान्डसम देखेछ तिमीलाई त है, कति राम्रो देखेको। मुखमा नहाल त्यो है, आया हुन्छ।
मुखमा हाल्नु हुँदैन त्यो।
हस्पिटल जानुपर्छ नि फेरि। होटलको मान्छेहरू छैन? कता हुनुहुन्छ नि? ए ए खोइ ध्रुव बाबा हुनुहुन्न? नमस्कार। ए हो, ध्रुव बाबा चाहिँ माथितिर लाग्नु भएको रहेछ। एकैछिन कुर्छौँ, 5-10 मिनट भयो भने भेटौँला, न त फेरि लाग्नुपर्ने हुनेछ। अब आएको बेलामा भेटाउनु भनेर उता माथि स्नोल्यान्ड पनि जानुपर्ने थियो, तर अलिकति उकालो लाग्नु पर्ने भएको कारणले गर्दा चाहिँ गएन। फेरि यता माइजूलाई ढिलो हुन्छ भनेर ध्रुव बाबालाई चाहिँ एकैछिन कुर्छु है त। यो चाहिँ अन the way पऱ्यो, त्यसपछि भयो भने यता लक्षिन्दालाई नि क्विकली भेट्छु। आज तिमी घोडा चढ्यौ? हो र? कस्तो कलरको थियो घोडा?
ब्लू कलरको।
ग्रिन कलरको थियो।
अर्को नि ब्लू कलरको, एउटा नि ब्लू कलरको।
तिमीले के ड्रेस लगाएको? यो गुरुङ ड्रेस लगाएको?
होइन।
के ड्रेस हो त यो?
गुरुङ ड्रेस हो नि बाबु, यो गुरुङ ड्रेसै हो।
मैले तिम्रो फोटो खिच्दैछु, हाँस ल। दाँत देखाउ त कस्तो छ। वा कति राम्रो रहेछ। अनि घोडा कत्रो थियो? ठुलो थियो? मैले कति ठुलो घोडा देखेको अघि त गरेर कराएको थियो घोडा। हो।
मामा आयो घोडामा नि हुन्छ।
ए बाजीलाई हो।
मामा आयो घोडा।
अनि मैले त बिर्सेको। तारा बाजीलाई मामा आए घोडा, माइजू आइन् डोली हो। यहाँ हेऱ्यो भने तिम्रो भिडियो आउँछ। यहाँ हेर त, यहाँ है, यहाँ आउँछ। सबैलाई हेलो भन, हेलो। खोइ मुखले हेलो हेलो, मा चुप्पा नदिने। कति राम्रो देखेको। खै त ध्रुव बाबा त आउनु भएन। 10 मिनट भयो, अब लास्ट 5 मिनट कुर्छौँ, त्यसपछि लाग्नु पर्ला। ध्रुव बाबालाई कुर्दा कुर्दा ढिलो होला जस्तो छ। हामी एकछिन गाउँ डुल्छौँ, फेरि ब्याक आएर हेर्छौँ, भेट्यौँ भने भेट्यो, न त नेक्स्ट टाइम भेटौँला नि। यो घर चाहिँ एकदमै सुन्दर, कलर पनि कति राम्रो के, एकदम सुन्दर घर।
हजुर
अनि यो घरहरू देख्दा उस याद आउँछ कि मामा, अझै पहिला यो दसैँ तिहारमा कति रमाइलो हुन्थ्यो होला कि होइन।
हजुर, हो नि, त्यति बेला त
अब अहिले त मान्छे बस्नुहुन्छ जस्तो लागेन, व्यवसाय पनि छैन जस्तो लाग्यो।
त्यही।
त्यहाँ बोर्ड त रहेछ, तर कस्तो रमाइलो माहौल हुन्थ्यो होला कि यति ठुलो आँगन भएको, यति ठुलो घरमा घरको परिवार सदस्य पनि थुप्रै हुन्थ्यो होला नि।
हजुर हजुर, थुप्रै हुन्थ्यो होला। हजुर
दसैँ तिहारमा कति रमाइलो हुन्थ्यो होला। कस्तो मिलेको प्याटर्न देख्ने कि झन्।
हजुर, यो होइन नि, यो घरको होइन, यो बनाएको यो पनि।
हजुर, हाम्रो नितेशको म्युजिक भिडियो चाहिँ यहीँ सुट भएको थियो।
ए हजुर हजुर, ए
र यहाँ चाहिँ सधैँ फुलिराख्ने कि यो पहेँलो यो फुल, हेर्नुहोस् न यहाँ झन्।
हजुर, यो त दसैँ तिहारमा मात्रै फुल्ने हो नि होइन?
हजुर, यो चाहिँ कल्चरल म्युजियम हो घान्द्रुकको।
ए हजुर हजुर,
ओहो, यहाँ त भिड रहेछ झन् फोटो खिच्ने सबैजना कल्चरल ड्रेसमा, कति राम्रो। यहीँ हो नितेश जङको गीत सुट भएको, देउरालीको चिसो चिसो हावामा हो नि, हावाले हो क्या, लिरिक्स पनि बिर्से। कति सुन्दर छ। यता भाइ बहिनी हुनुहुन्छ भने म क्विकली हेलो भनिहाल्छु, आएको बेलामा सबैलाई हेलो भनिहालौँ न। तर हुनुहुन्छ कि हुनुहुन्न तर यहाँको बहिनीहरू कोही नै हुनुहुन्न जस्तो लाग्यो। ए कोही पनि हुनुहुन्न रहेछ। यस्तो कुराहरू चाहिँ जोगाएर राख्नुपर्छ र जोगाए मात्र त अब पछिको पुस्ताहरूलाई थाहा हुन्छ नि त होइन। Thank you so much जसले यो कम्युनिटीमा यो गरिराख्नु भएको छ बचाउँ भनेर। कति धेरै मान्छे होइन यस बस्दा कसले यो गरौँ कसले यो नगरौँ भन्ने हुन्छ होला है। अन्त सबैको आफ्नो सोच विचार हुन्छ। यति जोगाउनु भएको छ, धेरै धेरै धन्यवाद। यो पनि सायद पछि बनेकै हो र पछिको बनेको भए पनि पहिलाकै शैलीमा बनाउनु भएको छ नि त, कति सुन्दर देखेको छ। अनि यता अझै पहिलाको टिपिकल चाहिँ यो हो क्या मामा, टक्क लिपेको।
यो हजुर, भन्नु नि हजुर, पनि त्यो माटोको।
अनि माथि फर्सीहरू हेर्नु मामा माथि है, कस्तो सजाएर राख्नुभएको।
हजुर,
अनि फुलहरू कति राम्रो देखेको आँगनमा।
यहाँ चाहिँ एउटा चाहिँ यो कुकुरहरूले चाहिँ नटोक्ने है।
हजुर, एकदम फ्रेन्डली छ। अब यो टुरिस्टहरू पनि धेरै आउनुहुन्छ नि त, अब सधैँ घुम्ने मान्छेहरू आइराख्नु भएको हुन्छ।
हजुर
ए यता त झन् कति धेरै ग्रुपमा कति राम्रो देखेको।
खुसी लाग्यो भेटेर। कहाँबाट आउनुभएको?
हामी काठमाडौँ।
ए काठमाडौँबाट? कहिले हिजो आउनुभएको कि आज?
हिजो आएको, हिजो बेलुका आइपुग्यो।
ए कस्तो लाग्यो त घान्द्रुक गाउँ?
दामी छ।
दामी छ है। के फ्यामिलीसँग आउनुभएको?
हजुर, हाम्रो फ्यामिली सब।
ए अनि किन नलाउनु भयो त ड्रेस अनि हजुरहरू?
कति सधैँ आइरहेको हुन्छु म त।
ए फ्यामिलीहरू चाहिँ फर्स्ट टाइम आउनुभएको, उहाँहरूलाई रमाइलो गर्दै हुनुहुन्छ। ल खुसी लाग्यो भेटेर। ए ऊ नभन्दै यस्तो रमाइलो गर्दै हुनुहुन्छ उहाँ फ्यामिलीहरू। कति राम्रो देखेको। हुन्छ मामा लागौँ है।
ए हुन्छ, हस्
हुन्छ ल भाइहरू, राम्रोसँग घुम्नु, राम्रोसँग घुमाउनु फ्यामिलीहरूलाई है त।
हस् ल, हस्।
हस्।
है।
यही नै नेपालको विशेषता छ। अझै अरू जनजातिले पनि अझै भनौँ न, अब बाहुन छेत्रीहरू लगायत अरू सबैले पनि यो गुरुङ ड्रेस ट्राई गर्दा अब गुरुङ मगरले त लगाइराखेको हुन्छ, त्यो देखिराखेको हुन्छ होइन, अरूहरूले लाउँदा त्यो माया गरेर लाउँदा झन् अत्यन्तै राम्रो कुरा र एकदम सुन्दर देख्ने कि सबैलाई यो नेपालको हरेक कल्चरल ड्रेसहरू एकदम दामी छ है। घरहरू कति राम्रो यो त, यस्तो सुन्दर।
यता वरिपरिको धारा चाहिँ यो रहेछ, पुरानो भान्जा धारा चाहिँ यहाँ रहेछ, हेर्नुहोस् त।
हजुर ए हो त। अब अहिले चाहिँ
मान्छे नबस्नु भएकोले गर्दाखेरि यो धारा बन्द रहेछ।
यता यति वरिपरिको लागि यो रहेछ न त है,
हजुर, यो धारा रहेछ।
प्योर मूलको पानी अझै होइन, मिठो मिनरल वाटर खान पाइन्थ्यो नि पहिला त।
हजुर, यो मुखको
थोरै अगाडि जाउँ के अरे मामा है।
ए हुन्छ हुन्छ, हस् ल।
त्यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न नि, पप्पीलाई छोडिदेऊ ल, माया गर्नुपर्छ है।
हेलो,
माम खायो?
यता आउनुहोस्।
माम खायो? ए मेरो चस्मा लाउने भनेको चाहिँ।
ए नाम के हो?
आयो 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 आयो, मलाई टोक्यो।
नाम के हो पप्पीको?
हजुर चस्मा लाउने? ल है म लगाइदिन्छु ल, यता हेर ल, यता है एकछिन।
माथि हेर, माथि।
तिम्रो कपाल लट्ट परेको रहेछ खै, यता हेर त।
वा
वा ल ह्यान्डसम देखिहाल्यो यति भइसक्यो त। यस्तो गर, यस्तो आँखा पनि देख्छ नि, यस्तो
यस्तो यस्तो यस्तो यस्तो यस्तो गर, यस्तो यस्तो।
कस्तो चस्मामा आँखा गएको त नि उसको, डाइरेक्ट चस्मा लगाइदिन्छ।
उता उता हेर्नुहोस्, उता उता हेर्नुहोस्।
यता हेर ल, वा कस्तो ह्यान्डसम देख्यो तिमीलाई त।
वा ल, हिरो देख्यो। ल
ल हिँड त, आँखा त देखेछ देखेछ, आऊ ल यता आऊ त, हिँड त ल, ल
ल, जा जा, अङ्कलको पछि पछि जा, जानुहोस् ल, अगाडि हिँड्नुहोस्।
आऊ। उसले त आँखै देखेको छैन क्या।
ओ
ठोक्केला है, ठोक्केला ठोक्केला, राम्रो देख्यो। उसलाई फेरि कस्तो चस्मामा आँखा गएको कि डाइरेक्ट मैले टाउको माथि राखेको थिएँ अनि चस्मा लाम चस्मा लाम भनेर साइन देखाएको। राम्रो छ? ल्याउ ल, अङ्कल लाउँछ है, हुन्छ? नदिने नदिने रे, खै ल यता ल्याउ मलाई ल मेरो चस्मा, म जान्छु अङ्कल है, ल्याउनुहोस्।
चस्मा लाउन मन लागेको होला तिमीलाई, चस्मा लाउन मन लाग्छ हो?
अभि अभि भाग्न ल, ल फुट्छ ल, thank you है।
हजुरले देख्दैन नि त फेरि, ज्ञानी बाबु हो नि तिमी है।
ल्याउ त, इ लौ यो ल झुक्काएको तिमीलाई चस्मा दिनै नमानेको बाबुले, उसलाई त्यो चस्मा लाउने रहर रहेछ। बाई बाई, म गएँ है, हामी पछि भेट्ने है, बाई।
गर्नुहोस् ल।
आहा हाँसेर बाई गरिदियो। घरहरू पनि त्यस्तै राम्रो। अनि यहाँ फेरि मेन कुरा आफ्नो बारीमा धेरै थोरै तरकारी लगाउनुहुन्छ, कति राम्रो देखेको यहाँ साग, रायोको साग होला यो,
हजुर, रायोको साग हो।
अर्ग्यानिक, कति मिठो हुन्छ फेरि यो। गाउँ घुमेर फेरि एकचोटि यहाँ ध्रुव बाबाकोमा आएको, तर आज भेट नहोला जस्तो छ, आउनु बसेन जस्तो लाग्यो। यहाँ दाइलाई सोधिहाल्छु, के अरे बुवा आउनु भएन है ध्रुव बुवा?
अब खोइ पोखरातिर।
ए पोखरातिर हुनुहुन्छ? ए हवस् हवस्, म त यहीँ हुनुहुन्छ भनेर नि। आज चाहिँ ब्याड लक, ध्रुव बुवालाई भेट भएन, उहाँ चाहिँ पोखरातिरै हुनुहुन्छ जस्तो लाग्यो। अघि बहिनी चाहिँ कन्फ्युज हुनुभयो जस्तो छ हामीले सोद्धा, फेरि गएको उहाँको छोरा हो कि को जस्तो लाग्यो, पोखरातिर हुनुहुँदो रहेछ। अब हामी सरासरी हिँडेर माथि होटलतिर लाग्छु, त्योभन्दा अगाडि एकचोटि क्विकली लचिन्दा हुनुहुन्छ भने त्यहाँ होटलमा गएर हेलो हाई भनिहाल्छु दाइ भाउजूलाई। यो त अझै पहिलाको पर्खालहरू होइन मामा?
हजुर, यो पहिलाकै।
पहिलाको पर्खालहरू। अब यो बाटो त अब अहिले मेसिनले काटेर छापेको बाटोहरू हो।
तर पनि अर्को पेभमेन्ट त्यो सिमेन्टहरूभन्दा त डाइरेक्ट ढलानभन्दा त्यो धेरै राम्रो छ नि। यो घर पनि कति राम्रो, छुट्टै कलर ग्रिन वाइट कति राम्रो देखेको। दिप्सिका होमस्टे।
ढुङ्गाको टाइल्स छाएको कस्तो राम्रो।
हजुर है, त्यो कस्तो मजाले छापेको त्यो माथिको।
हजुर यो चाहिँ तपाईँको पछि छापे होला, उताको चाहिँ पुरानै हो।
हजुर कालो छ नि पहिलाको है।
हजुर
यहाँ चाहिँ उहाँको सम्झनामा राखिदिनु भएको रहेछ ठ्याक्कै घर आँगनमै। यो हाम्रो पहिला नेपालका घरहरू त यस्तै कलरका त हुन्थे नि, यो लिपेको है कति राम्रो देख्ने। हाम्रो पहिला चाहिँ घरहरू त यही त हो नि मामा कलर होइन लिपेको।
हजुर, सेम यही हो। मेरो नि अब उता गाउँको पुरानो घर यही सेम यस्तै छ अहिले।
अनि अब यस्तै छ है।
हजुर
मलाई उस लाग्छ कि अब पहिला पहिला त मान्छेहरूले पैसा कमाउनु पर्थेन, आफूले दुःख गरेर हो नि त होइन।
हजुर हजुर हो नि,
ढुङ्गा खानीमा गएर ढुङ्गा उस गरेर ल्यायो घरको लागि, अनि माटोले लिप्ने।
आफै बोकेर ल्यायो। हजुर हजुर
अहिले त अब रङ किनिन्छ नि त, किन्नु पर्थेन है।
हजुर
अनि काठहरूको लागि चाहिँ अब वन जङ्गलबाट काटेर ल्यायो है, अनि गाईबस्तु पाल्यो, दुध दही मही खायो, आफ्नै खेतबारीमा उब्जायो, दुःख गर्ने खाने हुन्थ्यो नि त पहिला त।
हजुर हो हजुर हजुर हजुर
तर अब अहिले धेरै जमाना चेन्ज भइसक्यो, र पनि अब पहिलाकै कुरा विशेष लाग्छ अहिलेसम्म पनि।
हजुर
तर दुःख गर्नु पऱ्यो त अब हामीलाई पनि गाह्रै लाग्छ होला अब त होइन, हामी नि बानी बिग्रिसक्यो बजार बसेर।
हजुर बानी बिग्रिसक्यो।
यो घर चाहिँ अत्यन्तै राम्रो, टक्क माथि मकै राख्नुभएको छ, त्यहाँ मौरीको घार पनि रहेछ, यहाँ डोकोहरू छ। बाटो चाहिँ कताबाट रहेछ? ए यतैबाट होला।
यो पनि पुरा पक्का।
हजुर त्यो मकैहरू कति राम्रो देख्ने कि है।
हजुर
यहाँ खेतबारी हेर्नु कति राम्रो,
सागहरू त्यो
साग उब्जाउनु भएको छ। अनि यो पनि कति राम्रो
उता आलु रहेछ।
आलु है, यो चिसो ठाउँको आलु फेरि एकदम मिठो हुन्छ नि।
हजुर हजुर तलतिरै हो जाने।
हो मामा, यहाँबाट नि ठ्याक्कै तल एउटा पानी लिने ठाउँ छ, पँधेरो मूलको पानी आउँछ क्या धारा।
हजुर हजुर
अनि यही ठाउँमा पहिला मैले भिडियो सुट गरेको मेरो पार्ट चाहिँ यहाँ। त्यतिखेर गीतमा चाहिँ मेरो पार्ट लास्टमा थियो, ओहो घान्द्रुक आइपुग्यो है भनेर यस्तै समथिङ के डाइलग थियो नितेश जङको गीतमा। हेर्नुभएको छैन भने हेर्नु होला, नितेश जङको कस्तो टाइटलै बिर्सेको ठ्याक्कै याद आएन। अहिले चाहिँ ढिलो पनि भइसकेको छ, म लाग्छ है तलतिर फोन पनि बजिरहेको छ, भाइब्रेट भइरहेको छ, स्योर बुढीको फोन कता हो भनेर। गाउँ घुमेर हामी तल्लो भागतिर आइपुग्यौँ अहिले चाहिँ। यहाँ चाहिँ
मूल पँधेरा चाहिँ यहाँ रहेछ, ल हेर्नुहोस् ल, यो ठाउँको मूल पानी चाहिँ ल।
पानी खानु पर्ला मामा, यहाँ आएको छ भने लै मूलको पानी खानुहुन्छ हजुर?
हजुर खाउँ न पानी।
म चाहिँ पिउनु पर्ला,
हजुर
मिठो हुन्छ नि। मलाई फर्स्ट टाइम यो गाउँघरतिर आएर पानी यति मिठो हुँदो रहेछ भन्ने त्यो थाहा पाएको चाहिँ मैले यहीँ घान्द्रुकबाट मामा।
हजुर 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 हो, साह्रै मिठो रहेछ पानी पनि एकदम सङ्लो हो नि त।
हजुर
अब यो ऊ फिल्टर गरे भन्दा नि सफा देखाएको छ ल।
है,
हजुर
ल म पनि धेरै पछि खाँदैछु।
मूल पानी।
अस्ति गोर्खामा नि खाना त खाएँ मैले रोटी पानीमा पानी।
हजुर त्यहाँको नि मिठो छ नि पानी, यो मूल फुटेको पानी भनेपछि
आहा
जाडोमा चाहिँ तपाईँको यो चिसो हुने, ए सरी जाडोमा चाहिँ तातो हुने, गर्मीमा चाहिँ चिसो हुने रहेछ क्या यो मूलको पानी।
हजुर, गला नै चिसाउने भन्छ गीतहरूमा नि।
हजुर
अहिले चाहिँ यो गेट पनि बनाउनु भएको रहेछ, म अस्तिको पालि आउने बेला पनि थिएन।
ए हजुर
Thank you for visiting Mrumju Barghar Ghandruk, फेरि भेटौँला। म्रुम्जु भन्नुहुन्छ, म्रुम्जु बारघर घान्द्रुक भ्रमण गर्नुभएकोमा धन्यवाद।
मुरमुजु
ल लागौँ। लक्ष्मी दाईको होटेल यहाँ होटेल रक एन्ड मडतिर आइपुग्यो, तर अब साउजी पो हुनुहुन्छ कि हुनुहुन्न।
घाँस काट्न लाग्नु भयो?
निगालो
निगालो हजुर,
बार्नलाई होला नि केही।
बाँध्न।
ए बाँध्न
निगालोको त्यो बाँध्न कोया के निस्किन्छ।
हजुर। अब साउजी पो छ कि छैन यहाँ घरमा आफ्नो होटेलमा? अहिले त अफ सिजन हो कि रे, पोखरा झरेको हुनु पनि सक्छ दाइ। आमा पनि हुनुहुन्छ कि हुनुहुन्न त, आमालाई पनि दर्शन गर्छु। हामी अहिले यो होटेलको चाहिँ पछाडिको भागबाट आएको रे।
ए
यहाँबाट पनि हिमालहरू दामी देख्छ, यता भ्यू देख्छ। टक्क चिया कफी खाँदै भ्यू इन्जोय गर्नु मिल्छ यहाँ।
पुरा कुहिरो त्यो कुहिरो लाएर नदेखाएको।
हजुर, साउजी पो छ कि छैन त यहाँ? लचिन्दा हुनुहुन्न?
हुनु नमस्ते है।
नमस्ते, आराम हुनुहुन्छ?
हजुर, पोखरा आउँदै हुनुहुन्छ?
कता पोखरा? ए अनि ठिकै छ, आएकोमा यस्तो दाइलाई भेटिहाल्छु। दाइ भाउजू दुइटै पोखरा?
हजुर, आउँदै हुनुहुन्छ।
अनि आमा?
आमा नि पोखरा।
ए हुन्छ ल, आएको थियो सम्राट भाइ भनिदिनुहोस् है। हस् त लाग्यो, हस्। ठ्याक्क जे सोचेको थिएँ त्यही भयो। दाइ पोखरै मेन गेटै यताबाट हो मामा, एन्ट्रान्स चाहिँ हामी पछाडिबाट आइयो।
यताबाट बाटो निस्किने। हजुर, ए हजुर हजुर, ए हजुर हजुर
म होटेल यताबाट देखाइदिन्छु। हेलो मिस्टर फोर, के छ तिम्रो हालखबर? फोर आइज छिटो आऊ।
ठिक छ। उसलाई सबै गाउँ घुमाएर लिएर आएको हामीले भर्खरै।
कति ठुलो छ। ए हो,
हातमा चोट लागेछ कस्तो।
पछि पछि लाग्छ कि रे। ऊ यहाँ कुकुरसँग मात्रै रिसाउँछ न त, ऊ त डनै हो नि है।
कहाँ पछि पछि ऊ अगाडि अगाडि हिँडे, हामीलाई बाटो देखाएको।
फोर फोर आमा, फोरसँग कति पछि भेट भयो है फोर? ए ल म गएँ है, ल बाई बाई। ल फोरलाई पनि भेट्न पाएँ, ल तिमीलाई पनि भेट्न पाएँ, ल तिम्रो बाबालाई नभेटे पनि ल तिमीलाई चाहिँ भेट्न पाएँ है। सित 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 ल। थाकेछ बिचरा, हातमा अलिकति घाउ भएछ। हामी अघि ब्याक डोरबाट आयौँ के अरे, अगाडिबाट फेरि म देखाइदिन्छु। राम्रो छ है मामा यताबाट हेर्दा टक्क।
हजुर। पुरै घर त हेर्नु त फुलै फुलले, अनि फुलको लहरै लहरा घेरेको।
त्यही त, यस्तो राम्रो बनाउनु भएको छ फुल। आहा, यता हेलिकप्टरको साउन्ड आयो जस्तो लाग्यो। एबिसीतिर जाँदै अथवा त्यहाँबाट फर्किँदै होला। ल अहिलेलाई चाहिँ लाग्छौँ हामी, अब उताबाट फोन कल आउन सुरु हुन्छ नत्र मामा। जाउँ यतैबाट होला।
हजुर, हो जाउँ ढिलो पनि भयो। हजुर
हजुर
We'll capture you in his blog, okay?
okay.
Say your name.
हजुर, कहाँको उहाँ चाहिँ?
Malaysia.
मलेसियाको। So what's your name?
What's your name?
You say Gurung or what? Kevin Gurung.
Kevin.
Yeah.
कहाँबाट भेट भयो त अनि केभिन?
हामी देउरालीबाट
हामी देउराली,
ए अनि सँगसँगै?
देउरालीबाट हामी सँगसँगै लिएर
सँगसँगै भएको के, एउटा फुल स्टोरी छ कि उसको त हाम्रो।
ए ए हो। So are you enjoying traveling with this Nepali guys?
2 घन्टाको।
Yeah, do you tell them how we met?
ए
यो टेल
कसरी भेटेको र?
हामी कति देउरालीमा भेटेको थियौँ 3 बजीतिर।
हजुर।
अनि त्यहाँ सोध्यौँ हामी एमबिसी पुग्न कति टाइम लाग्छ भनेर। उसले सोध्यो अनि उसले 2 घन्टा भन्यो त्यहाँको मान्छेले। यसले पनि त्यसलाई 2 घन्टा भनिदियो। जहाँ त 7:30 8 बजिदियो।
ए कति घन्टा लाग्यो टोटल?
टोटल हामीलाई 4 घन्टा कि लाग्यो, देउराली
4 घन्टा लाग्यो हामीलाई।
हो।
देउरालीदेखि एमबिसी 4 घन्टा।
एमबिसी पुग्दा हामीलाई 4 घन्टा
4 घन्टा लाग्यो।
ए
अनि त्यसपछि उसको एक दिन छिटो भइदियो कि एबिसीको ट्रेक।
ए ए
अनि त्यसपछि हामीले यता घान्द्रुक लिएर आइदियौँ उसलाई। अनि यहीँको थियो,
अनि हामीलाई
उसको प्लान थिएन पहिला?
सँगै एउटै रुममा हामीसँग बस्यो, यहाँ पनि
प्लान थिएन, बस्यो सँगै
ए
हामीसँगै घुम्न आयो घान्द्रुक।
बसिरहेको छ।
अनि घान्द्रुक आउने प्लान थिएन, अनि हामीले घान्द्रुक लिएर अनि आइयो।
nice nice nice.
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 So how was ABC Annapurna base camp?
Quite nice. But this guy tried to kill me, then he says try to save me.
Annapurna base camp. A A
He tried to kill me, also try to save me.
ल भाइहरू ल राम्रोसँग फर्किनु होला है।
Nice, they are very kind.
ल
है त ल ल हुन्छ ल।
पोखरा भेटौँला।
ओके केभिन, केभिन होइन?
Say again, you say
Kevin
Kevin Wong, Kevin Wong.
No, Kevin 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 Gurung.
Gurung, Gurung, Kevin Gurung, yeah, Gurung.
what I teach you to compliment? Ramri, Ramri.
Ramli, Ramli, Ramli girl, Ramli girl,
Yeah. Yeah.
Another Nepali word
Ramli girl.
Jam jam.
जाम जाम
Zam Zam.
ल जाम जाम।
He's what he say, he's what, he's what.
Tell, not no worries.
Yeah, no worry, masala, masala.
No ल।
Okay man, have a nice day. ल ल ल ल ल हस् ल
Nice to meet you brother.
भाइ फोटो नि खिच्न भाइ।
हस्। ए हुन्छ हुन्छ हस् ल। रमाइलो भयो भाइहरूलाई भेटेर। झन् विदेशी साथी बनाउनु भएको रहेछ, उसलाई आफ्नो प्लानभन्दा बाहिर आइटेनेरीमा ल्याएर गुरुङ गाउँ घान्द्रुक पनि घुमाइदिनु भएछ। यस्तो हँसाउनु भयो। होटल फर्किनुभन्दा अगाडि एउटा लास्ट ठाउँ साइमन गेस्ट हाउस, बाबाले जसरी पनि भेट्नु त्यहाँको दाइलाई भन्नुभएको थियो। उहाँहरूसँग चिनजान चाहिँ अब रेस्टुरेन्टमा आउने पहिल्यैदेखि त्यसरी चिनजान हुँदा हुँदा अब नाता भयो भनौँ न एक किसिमको। तर हुनुहुन्छ कि हुनुहुन्न हेरौँ। Welcome to Simon guest house and restaurant. तर कोही हुनुहुन्छ जस्तो लागेन। चिटिक्क ठाउँ रहेछ यहाँ पनि। दाइ
भन्यो है।
नमस्ते। मलाई त बुवाले भेट्न जाउँ भनेर उहाँ सम्राट रेस्टुरेन्टबाट।
ए हो, के छ भने हेर्नु न, अब आलु गुर्गाइरहेको छ, कहाँ छ हजुर?
हजुर हो, यहाँ साबुजी। हामी सबै त्यही त अनि काम गर्नु पऱ्यो नि।
एकदम पऱ्यो पऱ्यो।
हजुर, यहाँ घान्द्रुक आएको बेलामा हजुरलाई भेटिहाल्छु भनेर म मामा हामी घुम्न आएको।
ए हजुर,
हामी त किसम अङ्कलकोमा बसेको थियौँ, अनि बाबाले उहाँ साइमनको दाइलाई जसरी भेटेँ भन्नुभएको थियो कि पोखरा आउँदा आइराख्नुहुन्छ हाम्रो रेस्टुरेन्टमा भन्नुभएको थियो।
ए हजुर हजुर, हजुर हजुर, एकदम एकदम। पोखरा जाँदा छोड्दैन, सम्राट छोड्दैन, त्यहाँको खाजा छोड्दैन।
हजुर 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 हजुर, मलाई पनि थाहा थिएन, बल्ल थाहा भयो हजुरको गेस्ट हाउसको बारेमा पनि।
ए हजुर हजुर,
अरू कोही हुनुहुन्छ भने हामी रेकमेन्ड गर्नेछौँ अवश्य पनि।
एकदम एकदम धन्यवाद।
हजुर पनि बिजी हुनुहुँदो रहेछ, अब बिस्तारै सिजन लाग्दैछ के अरे है।
होइन ठिक छ, ए हजुर हजुर,
ल अल the best हजुरको व्यवसायको लागि। छोटो मिठो भेटघाटको लागि मात्रै आएको। हस् धन्यवाद है। निस्किनुभन्दा अगाडि यसो हेरिहाल्छु है त। ए उहाँको यो डाइनिङ एरिया रहेछ। हिमाल कति राम्रो रहेछ मामा, यहाँबाट नि फोटो खिच्नलाई पनि राम्रो पोइन्ट रहेछ। Simon guest house. ल म यहाँ कन्ट्याक्ट डिटेल्स यहाँ रहेछ, तपाईँहरू आउँदै हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ है।
यहाँबाट झन् दामी।
फोन नम्बर यहीँ छ। ठ्याक्क हिमालको भ्यू यहीँ पछाडि पर्छ अन्नपूर्ण।
हजुर, धेरै दामी रहेछ।
अनि यता पनि गुरुङ ड्रेस एभाइलेबल रहेछ, सबैजना फोटोसुट गर्दै हुनुहुन्छ। होइन होइन, केही नखाने, अहिले जस्ट हजुरलाई हेर्न मात्रै आएको, हजुरको ठाउँ भिजिट गर्नु। हस् दाइ, लाग्यो है, पछि फेरि भेटौँ।
हुन्छ, हस् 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 हस्, ओके, बाई बाई।
हस् हस् बाई।
हजुर
हामी मामा भान्जा चाहिँ डुलेर आयो, रमाइलो भयो मामा है।
हजुर, एकदम रमाइलो भयो।
मामालाई चाहिँ एकदम रमाइलो लाग्यो गाउँ।
हजुर, मलाई त एकदम बेस्ट लाग्यो।
अब हजुरको उता गोर्खा घरतिर पनि यस्तै यस्तै टाइपको घरहरू छ भन्नुभयो होइन, अब पहिलाको सम्झना होइन।
हजुर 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 हजुर, म नि गाउँमै भनौँ न 8-9 वर्षसम्म चाहिँ गाउँमै हुर्केँ, त्यसपछि अब उता काठमाडौँ गइयो।
तपाईँ पनि गाउँमै त हुर्किनु भयो होला होइन? हजुर हजुर हजुर, झन् त्यो देख्दा पहिलाको याद पनि आयो मामालाई, रमाइलो लाग्यो हामीलाई चाहिँ।
हजुर, धेरै याद आयो। हजुर,
अब यहाँ रेडी भइसक्नु भयो होला, हामी भेटेर पोखरातिर लाग्छौँ अब चाहिँ। ओहो झन् अहिले त आम्मामा कति प्याक भएछ यहाँ त फोटो भिडियोजको लागि। आम्मामा प्याक, यहाँ त क्यु लाग्ने रहेछ, यहाँ त भिड लागेछ यहाँ त।
मैले त ठाउँ नै नचिनेर होइन, म हजुर फेरि त्यहाँ अड्किनु भयो होइन, पछि त यसो हेर्छु त आफ्नै ऊ पो रहेछ हिजो बसेको।
हजुर ए यो ए होटेल हो कि होइन भन्ने भएको तपाईँलाई?
अघिसम्म म कन्फ्युज भएको। हजुर,
म त खाना भन्न जान्छु होइन। हस् यता चाहिँ बिजी। ल हाम्रो चाहिँ अब लन्च टाइम, तर यहाँ सबैभन्दा बलियो मान्छेहरू बिरामी हुनुभयो।
दुईजना बिरामी हुनुभयो। स्पेसल ट्रिट हुँदैछ यहाँ।
त्यो दौडधुप भएर भयो जस्तो लागेको है माथि हाइटमा।
होइन, मलाई चाहिँ के भयो भने यो घाँटी कस्तो यहाँ खक्क बनाएर दियो, अनि टाउको यत्रो भारी भयो, चिसो नि।
हजुर ए 108 धारा, अनि त्यो डुबुल्की मारियो, फेरि तातो पानीमा डुबियो, त्योभन्दा पनि तातो पानी, अनि एल्टिट्युड, अनि एकदम दौडधुप नै भइरहेछ।
हिँडेको
मेरो चाहिँ हिजो ज्वाइँ खुट्टीले अब गएर यहाँबाट गएको नि सुत्यो नि थाहा
ऊ नानीले हामीलाई क्यारेट
हजुर
पाइनँ,
यहाँबाट त्यहाँसम्म गएको नि थाहा भएन।
गएको नि थाहा छैन मलाई।
झैँहट्टीले त्यस्तो बनाइदियो। हाम्रो खाना रेडी हुँदैछ। यो चाहिँ के क्यारोट सुप,
ऊ नानीले हजुर हामीलाई के उहाँ बिरामी भयो भनेर हामीलाई स्पेसल क्यारेट सुप बनाइदिनु भएको बिरामीहरूको लागि।
एलिसाको स्पेसल हो। ए क्यारोट सुप त्यो खाएपछि चट्टै होला फेरि।
होइन, यस्तो ठाउँमा यस्तो अपर्च्युनिटी पाउनु भनेको धेरै राम्रो कुरा हो। यति राम्रो ट्रिटमेन्ट।
खाउ खाउ बिरामी।
Don't throw, okay? Don't waste it, don't waste, okay? Put it there.
अब चाहिँ हाम्रो लन्च टाइम भएको छ र मलाई फेरि स्वाट्ट किचन छिर्न मन लागिहाल्छ, के कस्तो पाकिरहेको छ भनेर हेर्नको लागि। यहाँ मिठो दाल भात राख्नु भएको छ, रेडी हुँदैछ हाम्रो लागि खाना यहाँ लगाइराख्नु भएको छ। यसपछि गुवाम खाएर पोखरातिर लाग्छौँ। मिठो देखेको छ, त्यहाँ मासु पनि छ, झोल मासु। ताजा दाल भात तरकारी लगाउँदै हुनुहुन्छ, उता मासु पाक्दैछ अझै पनि। रेडी भयो हाम्रो दाल भात तरकारी अनि मासु सेट।
समर दाइ भेटिनु
ल ठ्याक्कै किचनबाट निस्किन लाग्यो, काकाको मान्छे दाजुभाइहरू भेटेको छ यहाँ घान्द्रुकमा आएर। ल खुसी लाग्यो भाइहरूलाई भेटेर। तातो तातो मिठो मिठो खाना बन्दैछ।
एकदमै
को फ्यामिली घुम्न आएको?
यहीँ आयो कि खोज्दै खोज्दै तलबाटै अनि माथि म्याप हेर्दै हेर्दै आएको, यहाँ आइपुग्यो।
ए हजुर हजुर, ए ल हामी हिजो आएको, अब फर्किन्छ।
कहिले आउनु भयो हजुर? हिजो आउनु हस्। यो भेजिटेरियनलाई
मासु भात, यो के हो? गुन्द्रुक, आलु गुन्द्रुक, अनि यता पनि गुन्द्रुकको अचार जस्तो लाग्यो, साग।
मासु यो चाहिँ बुढीको भाग, बुढालाई।
बुढीको भाग।
ल बुढी सुरु।
क्या मिठो झैँ गरेर है।
मलाई पनि थोरै।
भयो मलाई।
वाह
वाह।
वाह, घिउ भात
खाना एकदम टेस्ट, एकदम मिठो, नुन मसला सबै एकदम ठ्याक्क मिलेको।
हस् मामाहरू पनि सुरु गरेँ है, माइजूहरू खाएँ म है।
ए हजुर
हस् हस्। पहिला घिउ भातबाटै सुरु गर्नु पऱ्यो। घिउ भात आलु, मलाई फेरि घिउ आएपछि आलु र घिउ भात भयो मिठो लाग्छ।
हजुर, ए हजुर, दाल पनि हाल्नुहोस् है।
ए हस् मामा, मिठो रहेछ घिउ।
हजुर
यो गुन्द्रुक हो है।
हजुर
ओ मामा, गुन्द्रुक कतिको मनपर्छ मामालाई?
खान्छु नि गुन्द्रुक त।
ल दामी भयो खाना। यो चाहिँ मेरो लास्ट बाइट, भोलिबाट डाइट। दामी भयो खाना है।
हजुर, एकदम दामी।
मै पनि आएँ।
हजुर
ल ठिक छ।
र झन् अझ यहाँ बहिनीले गाउँको मही पनि ल्याइदिनु भयो। ल अर्ग्यानिक खाना, साग, लास्टमा मही। आहा, ठिक्कको रहेछ, धेरै अमिलो पनि छैन।
हजुर,
मेरो नि यो पनि मनपर्ने खाना पर्छ दाइको मै।
मही मामा हो मिठो।
हजुर।
मही दही एकदम।
पेट टन्न भएछ, हात धोएर आएर यो मही खाएर सकाउँछु लन्च। हामी फोटो खिचिसक्यो। यहाँ पुरै फ्यामिलीलाई भेटेर खुसी लाग्यो, हजुरहरूलाई भेटेर। ल राम्रोसँग खानपिन गर्नुहोस्, डुलेर राम्रोसँग फर्किनु होला घर है त। हस् हस् नमस्ते, हस् नमस्ते आमा, हस् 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 नमस्ते। भाइ बहिनी भेटेर नि खुसी लाग्यो। ल
एकदम एकदम सम्राट दाईको चाहिँ अब सब्सक्राइबर पनि हो, भिडियो पनि हेरिरहेको हुन्थ्यो, एकदमै खुसी लाग्यो दाईलाई भेटेर है।
Thank you so much भाइ बहिनीहरू। उहाँहरू चाहिँ अझै भर्खरै कति महिना भयो बिहे भएको?
फेरि हामी हेरिरहनेछौँ। एक हप्ता।
ए एक हप्ता?
हजुर,
ए भनेपछि अहिलेसम्म झगडा बसेन होला।
अहिलेसम्म चाहिँ छैन।
ल तिमीहरूलाई नि एकदम धेरै शुभकामना वैवाहिक जीवनको है, सँगै अब दुःख सुख काट्ने हो।
हजुर, thank you so much दाई।
बेस्ट विसेस तिमीहरूलाई है। राम्रो ठाउँमा आएछौ घुम्न, अब जिन्दगीमा सधैँ यस्तै राम्रो राम्रो ठाउँमा यात्राहरू गर्नु, दुईजना जस्तो दुःख सुखमा पनि साथ दिँदै अगाडि बढ्नु होला है त। ल हस्।
Thank you so much दाई है। अनि सबैजनाले दाईको भ्लगलाई नै माया गरिदिनु होला है। हामीले पनि भ्लग हेरेर नि चिनेर दाईलाई यहाँ आउने बित्तिकै बिहानदेखि नै नोटिस गरेको, फेरि अब उहाँ आफ्नो के खिचिरहनु भएको थियो होला भनेर अब फेरि डिस्टर्ब चाहिँ गर्नु राम्रो लागेन, अनि त्यही भएर अलिक खाली भएको होइन।
ए हजुर हजुर, हो thank you so much त्यस्तो सोचिदिनु भएकोमा, भेट्न पाइयो नि त मेन कुरा है।
हस्, thank you, bye.
हस् त ल, thank you, नमस्ते। हस् बहिनी, हस् बाई। ल अब हामी निस्किन्छौँ। यहाँ त अब बिहानैबाट एकदम हुल लागिरहेको छ है, अहिलेसम्म पनि ड्रेसको लागि लाइन लाग्नुपर्ने रहेछ। वान आफ्टर एनदर क्युमा बसेर फोटो खिचिराख्नु भएको छ। ए यता बिजी छ, त्यो त हिसाब किताब गर्ने भएको छैन। ल यहीँ बाई भनेर निस्किनु पऱ्यो बहिनीलाई।
Bye bye.
Thank you so much सबैको लागि। I'm so happy भेटेर पनि अनि सबै कुरा देखेर।
ल thank you so much,
ए जबरजस्ती के गर्ने?
ल thank you so much बहिनी।
Bye bye.
बाबु मम्मीहरूले राम्रोसँग चलाउनु भयो, अब तिमीले नि छोराछोरीले नि हेर्नु पऱ्यो। सक्दो आउने जेनेरेसनले त गर्नु पऱ्यो नि त, नयाँ जेनेरेसन है। यस बाबु मम्मी नहुँदा पनि त्यो कमी हुन चाहिँ दिएन, त्यो चाहिँ फिल भएन। Thank you so much है।
धन्यवाद।
अब तर तिमीले पनि सिक्दैछौ, केही कमी कमजोरी हुनसक्छ, त्यहीबाट सिक्ने हो होइन। सधैँ अब यो बिजनेस नै त्यही छ, हस्पिटालिटी लाइन कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, त्यहीबाट सिक्ने हो सधैँ होइन। ल अल the best है।
Thank you so much.
ल thank you so much, सबै कुरा राम्रो भयो है। ल thank you बहिनी। सानोमा हुँदा यसरी बोकेर हिँडेको बहिनी, अहिले त वेटले पनि दिँदैन, उमेरले पनि दिँदैन।
Yes, मेरो अचिभमेन्ट
ल बहिनी, ल राम्रोसँग बहिनी, बाई बाई बाई।
बोथ के।
ल है, thank you so much है।
Thank you so much.
हस् त, बाई दाइ।
यता भाइ, ल भाइ thank Thank you so much है, सबै कुरो राम्रो भयो, मिठो भयो है। हस् हुन्छ, हस् ल, हस् हुन्छ ल।
फेरि भेटौँ दाइ।
टाउको ठोकेल है।
टाउको ठोकेला हुन्छ ल भान्जी है।
ल thank you so much है त ल। ए ऊ त झन् डेन्जर। ल
हस् हस्, धेरै धेरै धन्यवाद।
हामी निस्किन लाग्यो, घान्द्रुक पनि रोयो नि त यहाँ पानी पऱ्यो। ल ए ल बाई बाई। ल हजुर सबैलाई बाई बाई। हस् बाई बाई। ल बहिनी गयो त। ल ल बाई। हस् हुन्छ ल बाई। हस् ल बाई बाई। हस्
बाई बेबी, पछि आउने ल।
ल जाऊँ, पानी पऱ्यो ल।
भ्लगर बन्ने ल हामी दुईजना त ल।
हो
हुन्छ, कसले राम्रो भिडियो लिने?
ल एल्सा गयो है। ल बाई बाई। हस् बाई बाई। ल बाई। ठ्याक्क हामी पनि निस्किन लाग्यो, पानी पर्न लाग्यो। अब हामी पनि छिटो छिटो खुट्टा चलाएर हामी उता बस स्टेसनतिर लाग्छौँ, त्यहाँ हाम्रो जिप वेटिङमा हुनुहुन्छ। यसको साथसाथै आजको यो एपिसोड पनि एन्ड गर्नु पर्ला। छोटो वान नाइट स्टे मात्रै भयो, राम्रोसँग सबै परिवार घुम्न पाएनौँ। कोही बिरामी, कसलाई ज्वरो आउने, कसलाई पेट दुख्ने त्यस्तो भइरहेको छ, किनभने दौड एकदम भइरहेको छ, त्यो तपाईँले भ्लगमा देखिराख्नु भएको थियो। के कस्तो लाग्यो हाम्रो घान्द्रुक यात्रा? हाम्रो पुरै परिवार आउन पाएनौँ। अब इभन मेरै मम्मी ड्याडी यता सम्धि सम्धिनीसँग घुम्न पाएको अझै रमाइलो हुन्थ्यो होला, तर कार्य व्यस्तताले गर्दा उहाँहरू चाहिँ आउनु पाउनु भएन। तर हामी जो जतिले भ्यायो हामी चाहिँ आयौँ र एकदम रमाइलो भयो। हेलो घान्द्रुक सधैँ आउँदा उस्तै नै रमाइलो लाग्छ, पहिलोपटक आए जस्तै मैले भनिराखेको हुन्छु। अब फर्स्ट टाइम आउने बेलामा चाहिँ अब पुरै पहिलाकै शैलीका घरहरू थिए र त्यही एकदम बेस्ट लागेको थियो मलाई, जुन अहिले छैन। त्यो एकदम वास्तविकता नै हो। त्यसलाई मैले त्यो बारेमा मैले कुरा नगर्न नि मिल्दैन, किन भन्दाखेरि त्यो नै यथार्थ हो। अब मैले भने जस्तै यो घर हेरौँ न, यो घर पनि जस्तै ढलान गर्नुभएको छ, तर ढुङ्गा त्यसरी लाउनु भएको छ, होपफुली छाउनुहुन्छ होला। यसरी नै मिल्थ्यो मोडर्न डिजाइन, किन भन्दाखेरि त्यही नै विशेषता थियो नि त। हरेक इन्डिभिजुअलको आफ्नो सोचाइ, आफ्नो घरहरू गर्न पाउनुहुन्छ, तर एउटै भयो भने व्यवसाय गर्नको लागि तपाईँलाई पनि त त्यही कुराले व्यवसाय दिन्छ र तपाईँको गाउँठाउँ तपाईँकै मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो पार्छ। जस्तै त्यहीँ पनि बिल्डिङहरू ठडेको देखेँ, त्यो शोभा अलिकति हराए जस्तो हुन्छ। सो अब जो जति हुनुहुन्छ प्लिज पहिलाकै शैलीलाई मिल्छ भने गरिदिनु होला, किन भन्दाखेरि त्यो इम्पोसिबल होइन, गरिराख्नु भएको छ। र गुरुङ कटेजको स्पेसल कुरा नै त्यही हो, जुन तपाईँले धेरैभन्दा धेरै सोसियल मिडियामा देख्न सक्नुहुनेछ। गुरुङ कटेजको त्यो कटेज नै कति राम्रो छ, त्यहीँ फोटो खिच्न जानुहुन्छ। आजै नै यति हुल्लाएको थियो, कारण अब धेरैलाई त्यही मनपर्छ। सो हामी त लक्किली रुम पायौँ र बस्न पायौँ। तपाईँहरू पनि गुरुङ कटेज बुक गर्न चाहनुहुन्छ भने अलि अगाडि नै बुक गर्नु होला, त्यहाँ चाहिँ सधैँ सधैँ हाउसफुल हुन्छ। खाना पनि मिठो, बहिनीले चाहिँ मिठो खुवाउनु भयो, हस्पिटालिटी सधैँ चाहिँ राम्रो। गुरुङ कटेजको अङ्कल आन्टी सधैँ सेवा राम्रो दिनुहुन्छ र नै त यत्रो वर्षसम्म पनि राम्रोसँग चलिरहेको छ। कसैले ओभर हाइप्ड भन्नुहुन्छ, कसैले वाह सोचेको भन्दा राम्रो भन्नुहुन्छ, सबको आफ्नो विचार हुन्छ। आउँदा अरू होटेलहरू पनि धेरै छन्, ट्राई गर्नुहोला। धेरैभन्दा धेरै होटेल छन्, आफू बसेपछि मात्र थाहा हुन्छ। र अब म बोल्दै गएँ भने मेरो हात झर्छ। उता गाडी पनि कुरिराखेको छ र यता मेरो मामा माइजूहरू अगाडि बढिसक्नु भएको छ। यसका साथसाथै आजको यो एपिसोड पनि अन्त्य गर्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुःखी कति पनि नहुनुहोला। समय मिलाएर आफ्नो नेपाल घुम्नुहोला। यस्ता गाउँठाउँहरू धेरै सुन्दर ठाउँहरू छ। अब सास पनि फुलिन थाल्यो। सबैलाई नमस्कार, झोरले अनि छेज्यालो।